होइन, म गृहमन्त्रीको भनाइप्रति गराइप्रति मेरो असन्तुष्टि होइन। राम्रो काम गर्यो भने जसले गर्दा पनि हामीलाई प्रधानमन्त्रीले, गृहमन्त्रीले, अरू शिक्षा मन्त्रीले, कुन मन्त्रीले गर्नुहुन्छ, सबै मन्त्रीको प्रति हाम्रो समर्थन रहन्छ। हामी गुणदोषको आधारमा, सरकारका कामका आधारमा, राम्रा नराम्रा कुराहरूका आधारमा समर्थन र विरोध गर्दछौँ। सबै कुरामा विरोध गर्नुपर्छ भन्ने छैन, तर मुलुक कानुन अनुसार चल्नुपर्छ भन्ने पद्धतिका लागि हामी धेरै समय लड्नु पर्यो, सयौँले शहादत प्राप्त गर्नु पर्यो। अहिले पनि हुकुमी शासन, काहीँ निर्देशन छैन, गृह मन्त्रालयबाट एउटा पत्र गएको छैन, पुलिसकामा एउटा चिठी गएको छैन। के अरे त भन्दाखेरि बेलुका मापासे गरेकोलाई बिहान सडकमा उपस्थित गराउनु पर्यो अरे। पुलिसभित्रै ट्रेनिङ लिएको मान्छे मात्रै ट्राफिकमा जान पाउँछ, जो पायो त्यही पुलिसभित्र पनि जान पाउँदैन। अनि बेलुका खाना त्यो मापासे गरेर दङ दङ गनाउँदै सडकमा लड्दै हिँड्ने मान्छेले सवारी साधनलाई के गर्ला, कसरी रोक्ला, कसरी त्यसले श्रम गर्ला? फेरि श्रमको पनि आफ्नै कानुन हुन्छ। बिना कानुन जसलाई पायो त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार, कानुनी राज्य, उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ, त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्धमा हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाउँ, तर यो गलत थियो, त्यसैले हामीले त्यो बारेमा गऱ्यौँ। अहिले गृह मन्त्रालय वास्तवमै लथालिङ्ग अवस्थामा पुग्यो। त्यहाँको सरुवा बढुवा हेर्नुहोस्, हिजो सुन केसमा दोषी देखिएका मान्छेहरूलाई सिडिओ बनाएर पठाउने प्रचलनको सुरुवात भयो। हिजो सडक एउटा पक्षमा हुँदा एउटा कुरा गर्ने, अर्को पक्षमा हुँदा अर्को कुरा गर्नेको पद्धतिको विकास भयो। उहाँ सत्ताका लागि सबै कुरा सत्ता पक्षको, विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सत्ताका लागि जे जे उहाँहरूले भन्नुभयो त्यो शरणमा गएर मुलुकलाई, यस्तो संवेदनशील मुलुकलाई एउटा तपाईँको निर्देशन त्यो पनि फेसबुकमा भरमा मन्त्रालय चलाउनु पर्यो। गृह मन्त्रालय असाध्यै संवेदनशील मन्त्रालय हो, त्यसलाई कहिलेकाहीँ ट्रायल गर्ने, मिडिया ट्रायल गरेर प्रमोसनका कुराहरू निकाल्ने, एकछिन अगाडि एउटा भोलिपल्ट अर्को, त्यहाँ बार्गेनिङका कुराहरू आउन थाले भन्ने बाहिर आएको छ। यो सत्य नहोस्, तर कानुनी राज्य अनुसार मुलुक चल्नुपर्छ। यो निर्देशन सनकका भरमा होइन।
तपाईँहरूको चाहिँ यो मापसेकोमा मात्रै आपत्ति हो कि उहाँले चाहिँ जस्तै सडकमा ओभर स्पिड भएकाहरूलाई पनि त्यो सडकमा उतार्नु भएको छ, जस्तै लेन मिचेकोहरूलाई पनि?
होइन, एउटा एउटा होइन, ओभर एउटा एउटा कुरा भनौँ, त्यसलाई पनि कानुन बनाउन यार, जे मन लाग्यो त्यही हुन्छ। कानुन अनुसार मुलुक चलाउने होइन, सनकका भरमा मुलुक चलाउन पाइन्छ। उहाँलाई मन लागेका कुरा गर्दै हिँड्ने ठाउँ गृह मन्त्रालय होइन, त्यो कानुन अनुसार चल्ने मन्त्रालय हो, त्यसै अनुसार जानुपर्छ भन्ने बनायो।
भोलिन्टियर उतार्नु नै गलत छ होइन?
होइन, भोलिन्टियरलाई पनि कानुन बनाएर गरौँ न, कानुन बनाउने यहाँ ठाउँ छ नि, संसद छ नि, संसदमा कतिपय कुराहरू सर्वोच्च अदालतको फैसलाहरू पुलिसको तपाईँको उमेरको हदमा सर्वोच्चले फैसला गरेको छ, कति वर्ष कसरी कायम गर्ने भन्नेमा त्यो अनुसार जाउँ। उहाँलाई सनक लाग्यो यो चेन्ज गरिदिने, यो राख्ने भने हुन्छ।
यो समितिपछि अब यो भोलिन्टियरको विषयलाई लिएर उठाउन लाग्नुभयो तपाईँहरूले। खास गरेर जतिखेर पनि कङ्ग्रेसको एउटा आग्रह पूर्वाग्रह हो कि के हो लामिछानेज्यूसँग,
उहाँसँग सम्मान हो। समितिमा पनि हामीले बोलाउँदा कहिलेकाहीँ नबोलाउँदा समितिको गरिमा बढाउन उपस्थित छु भन्नुहुन्छ, कहिलेकाहीँ बोलाउन गरिमा घटाउन आउनुहुन्न, यस्तै छ। धन्यवाद।
होइन, मुख्य चाहिँ कुरा के छ भने कुरा पुरै टुङ्गिएको छैन, अझै पनि केही गर्न सकिन्छ। र अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले झन्डा हल्लाउँदै फरर हिँड्नुपर्ने चाहिँ अब आवश्यकता देखिँदैन। तपाईँहरूको हैसियत के हो, तपाईँहरूको विदेशीका सामु अगाडि इज्जत के हो, सब देखाइदियो। सन्दीप लामिछानेको भिसा रोकेको होइन नि त, यो त सिङ्गो नेपालमाथि अपमान गरेको। उसैले विश्वकप आयोजना गर्छ, ऊ आयोजक स्वयं आफै अमेरिका भन्छ, अनि उही आयोजकले चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई, त्यो पनि क्यानले स्वीकृत गरेको, नेपाल क्रिकेट एसोसिएसनले, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले पनि मान्यता प्राप्त गरेको, नेपालको उच्च अदालतले पनि फैसला गरेको, यति प्रमाण र आधार हुँदाहुँदै पनि यदि भिसा दिँदैन भने सन्दीप लामिछानेलाई भिसा नदिएको होइन, सिङ्गो नेपालीलाई तपाईँको अपमान गरेको। मैले आज संसदमा प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई स्पष्ट भनेको छु, परराष्ट्र मन्त्री लगायतलाई, तपाईँले राष्ट्रिय झन्डा हल्लाउनुको अब कुनै तुक रहेन, तपाईँहरूको हैसियत देखाइदियो अमेरिकाले। त्यो भएको हुनाले सम्भावना छ।
अब कुनै सम्भावना देख्नुहुन्छ त?
अहिले पनि प्रधानमन्त्रीले राजदूतलाई बोलाएर, किनभने सन्दीप लामिछानेको भिसा प्रकरण भनेको कुनै व्यक्तिलाई दिएको होइन, यो देशको खेलाडी अन्तर्राष्ट्रिय जगतमा त्यो पनि विश्वकप खेल्न जानका लागि दिने हो, त्यो भिसै आवश्यकता पर्दैन वास्तवमा भन्ने हो भने।
मन्त्रीहरूले बोलाएर, राजदूतले बोलाएर 15 दिन 20 दिन कति दिन गेम छ, त्यसपछि फर्किने गरेर राज्यले लिन सक्दैन भने अब त लाचैर भयो नि त, लम्पसारवादी भयो नि त। विदेशीको दलाल कस्तो हुन्छन् भने यस्तै हुन्छन् दलालहरू।
मान्छे फेरि पनि अब तपाईँ सडकमा देखिनुहुन्छ यो विषयमा,
हामी संसदमा उठाउँछौँ कन्टिन्यू, आज उठाइसकेका छौँ, आज जवाफ मागेका छौँ। खेलकुद मन्त्रीले यसको जवाफ दिनुपर्छ। अब जवाफ भोलि, फेरि भोलि म खेलकुद मन्त्रीलाई जवाब माग्छु आज उठाएको विषयवस्तुको। अनि त्यो जवाफ आइसकेपछि फेरि अझ उठाउँछौँ हामी, यसलाई कन्टिन्यू उठाउँछौँ।
सडकमा पनि जानुहुन्छ।
अहिले सडकमा भने साथीहरू गइराखेका छन्, अहिले सडकभन्दा संसद अहिले सबभन्दा बढी आवश्यकता हो, संसदमा निरन्तर उठाउँछौँ हामी।
मान्छे मापासेको जुन अहिले ट्रेन्ड आएको छ,
भयो, अरू कुरा गरेनौँ हामीले, यसैमा कुरा गरौँ। मुख्य कुरा अहिले नेपालमाथि अपमान भएको छ, कोही सांसद बोल्दैन संसदमा, सब तैचुप मैचुप। यसो नगरिदिनुहोस्, सबले बोल्दैन।
श्रमाधान रोजगार मेला हामीले 17 गते कोशी प्रदेशबाट सुरु गऱ्यौँ। कोशी प्रदेशमा 17 र 18 गते सकियो र त्यसपछि हिजो हामीले जनकपुर तपाईँको यो हाम्रो मधेस प्रदेशबाट हिजो सुरु गरेका छौँ। मधेस प्रदेशको हिजो र आज चल्छ। हामीले भोलि गण्डकी प्रदेशमा सुरुवात गर्दैछौँ भोलि बिहान। अब यो चाहिँ निरन्तर हामी 30 गते काठमाडौँ ललितपुरबाट, बागमती प्रदेशको ललितपुरबाट 30 गते यसको समापन गर्दैछौँ। यसको यो बितेको 3 दिनको कार्यक्रमलाई हेर्दाखेरि रोजगारदाता कम्पनीहरूको उपस्थिति हामीले सोचे जस्तो पाउन सकेका छैनौँ, तर पनि उहाँहरूलाई सूचना गएको छ यसले र रोजगारको खोजीमा रहेका धेरै नेपाली नागरिकहरू त्यहाँ उपस्थिति भएको देखिन्छ र उहाँको चासो देखिन्छ। स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो। त्यस कारणले कोशी हामीले अब एकदमै छोटो समयमा हामीसँग चाहिँ यो शीर्षकमा बजेट पनि थिएन, हामीले फरक फरक शीर्षकका बजेटहरूलाई रकमान्तर गरेर यसलाई चाहिँ सानो बजेटमा चाहिँ कार्यक्रम गरिरहेको हुनाले अब अहिलेलाई हाम्रो एक लेभलको चित्त बुझ्दो भएको महसुस हामीले गरेका छौँ कोशीमा। अब मधेसको हामी आज बेलुका समापन हुँदै गर्दा मधेसको पनि हामी त्यसलाई इभ्यालुएसन गर्छौँ र बाँकी रहेको 5वटा प्रदेशको राम्रै हुन्छ र यही तरिकाबाट जान सकियो भने
कतिजनाले रोजगार पाउँछ जस्तो छ, त्यस्तो केही आँकडा लाउनु भएको छ तपाईँहरू?
रोजगार मेलाको उद्देश्य भनेको चाहिँ हामीले कतिजनालाई स्पोर्टमा जागिर खुवाउने भन्ने विषय थिएन र होइन पनि। हामीले चाहिँ यो रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहेका नागरिकहरूलाई एउटा जोड्ने, एउटा पुलको काम गर्ने र एउटा सूचना दिने र यसबाट हामीले पनि केही सिक्ने, हामीले के गर्दाखेरि चाहिँ यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ, के गर्दाखेरि स्वरोजगार बनाउन सकिन्छ भन्ने यो सिक्ने चाहिँ एउटा चाहिँ मन यो अनुभवको रूपमा, मौकाको रूपमा यसलाई चाहिँ लिन खोजेका थियौँ हामीले, त्यो वातावरणको रूपमा लिन खोजेका थियौँ। त्यस कारणले त्यसमा एक हदसम्म हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। तर यसले सफलता र असफलता भन्दा पनि तपाईँको चाहिँ हामीले सूचना कति दिन सक्यौँ यो समाजलाई भन्ने कुरा हो होइन। त्यस कारणले हामी त्यो सूचना दिनलाई चाहिँ हामी सफल नै हुन्छौँ, सक्सेस छ भन्ने लाग्छ। अब रोजगार कतिजनाले पाउँछौँ भन्ने कुरा चाहिँ हामी यो सबै सातै प्रदेशको कार्यक्रम सकिए पछाडि केही फलोअप गरेर त्यसलाई पत्रकार सम्मेलन गरेर हामीले चाहिँ रोजगार पाउनुभएका अथवा पाउन कमिटमेन्ट गरेका रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहेका नागरिकहरूको बिचको त्यो रिपोर्ट चाहिँ हामी रिपोर्ट नै सार्वजनिक गर्छौँ।
मान्छे तपाईँको अब यत्रो हुटुटी छ, तर बजेटमा चाहिँ हामीले देख्यौँ श्रमिकहरूको हकमा, कर्मचारीको हकमा तलब वृद्धिको केही त्यस्तो छाटकाटै देखिएन। भनौँ न एउटा आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ सर्वसाधारणको हकमा बजेट आएन क्या, अरे पार्टीको बजेट हो कि यो चाहिँ एउटा सामान्य ल बजेट निकालौँ न भनेर निकालेको हो कि वास्तवमा चाहिँ सार्वजनिक पदमा रहेकाहरू या त फेरि चाहिँ कर्मचारीहरू या त श्रमिकहरू यिनीहरूका लागि चाहिँ यो बजेट नआएको जस्तो देखिन्छ नि, के भन्नु?
मलाई त्यस्तो लाग्दैन। हामीले पार्टीको बजेट हो कि भन्ने आरोप चाहिँ लगाउनु हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सरकारले हरेक वर्ष ल्याउने बजेटमा कुनै न कुनै पार्टीका, हाम्रो अहिलेको शासकीय स्वरूपलाई हेर्दा कुनै न कुनै पार्टीका सांसदज्यूहरू चाहिँ मन्त्री बन्ने भएको कारणले अनि त्यो ब्लेम लगाउनु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। न हिजो न आज न भोलि हामीले चाहिँ त्यो ब्लेम लगाएका पनि थिएनौँ र त्यो लगाउनु उचित हो भन्ने मलाई लाग्दैन। अब सरकारले बजेट ल्याउँदै गर्दाखेरि सबै क्षेत्रलाई समेट्यो समेटेन, निजी क्षेत्रलाई समेट्यो समेटेन, कर्मचारीलाई समेट्यो समेटेन। अब यो किसिमको अब तपाईँहरूलाई सूचना पनि आएको होला। आज हामी इन्फर्मल क्याबिनेट पनि बस्दैछौँ 4 बजेबाट यही विषयलाई लिएर, बजेटकै विषयलाई लिएर छलफल गर्नलाई। अब पूर्व मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूले बजेटको विषयमा बोलेको कुराहरू पनि तपाईँहरूले लेखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। त्यस कारणले यी सबै विषयलाई समेटेर प्रधानमन्त्रीज्यूले बैठक पनि कल गरिसक्नु भएको हुनाले हामी त्यहाँ आफ्ना कुराहरू पनि राख्छौँ होइन, छलफल गर्छौँ।
तर यो बजेट सरकारले ल्याएको हो। सरकारले बजेट ल्याउँदाखेरि कहिलेकाहीँ कुनै क्षेत्र छुटेका हुन सक्छन्, ती क्षेत्रहरूलाई नछुटाउनको लागि अर्को पटकको बजेटमा नछुटाउनलाई के गर्न सकिन्छ भने बसहरू चलाउन सकिन्छ, तर नियतवश छुटाइएको हो भनेर आरोप लगाइहाल्नु चाहिँ उचित हो जस्तो मलाई लाग्छ।
सत्ता पक्षकै मुख्य घटक नेकपा एमाले का अध्यक्षले नै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले चाहिँ हामीसँग त्यस्तो सल्लाह नै नगरिकन बजेट पेस गर्नुभएको भन्ने आरोप लाउनु भएको छ हिजो मात्रै, र सम्भवतः यो पार्टीको बजेट पनि हो भनेर उहाँले ट्याग नै लगाइदिनु भएको छ। यसलाई रासोपाले चाहिँ कसरी हेरेको छ र तपाईँसँग चाहिँ समन्वयन गरियो कि गरिएन? श्रम मन्त्रीमा तपाईँ हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ सरसल्लाह लिएर बजेट बनाइएको हो या त फेरि चाहिँ होइन अध्यक्ष ओलीले भने जस्तै सरसल्लाह नगरिकन झापझुप अर्थमन्त्रीले बजेट निकाल्नु?
होइन, बजेट बनाउने कुरा अनि अब माननीय पूर्व प्रधानमन्त्रीज्यूले भनेको विषय त्यो उहाँको विषय भएको हुनाले त्यसको टिका टिप्पणी गर्ने, त्यसको विषयमा मैले बहस गर्ने त्यो मेरो क्षेत्राधिकारभन्दा बाहिर हो भन्ने लाग्छ म आफूलाई। र अब बजेट बनाउँदाखेरि सबै मन्त्रालयले, सबै मन्त्रालयका मन्त्रीज्यूहरूले, सबै मन्त्रालयका सचिवज्यूहरूले बजेट पठाएर नै त्यो बजेट बन्ने हो मेरो बुझाइमा, र म त्यसै गरी त्यही प्र्याक्टिसमा म छु। त्यस कारणले म यो भन्न सक्दिनँ कि मलाई थाहा नभइकन बजेट बन्यो म भन्न सक्दिनँ, किनभने हामीले नै बजेट सिग्नेचर गरेर पठाएका छौँ मन्त्रीज्यूहरूले। त्यस कारणले अब त्यो विषयमा मेरो व्यक्तिगत रूपमा त्यति धेरै
त्यसो भए तलब वृद्धि चाहिँ किन गराउन लाउनु भएन तपाईँले?
तलब वृद्धि होइन, मेरो कार्यक्षेत्र, मेरो अधिकार क्षेत्र, मेरो श्रम मन्त्रालयभित्र बजेट बनाउने त्यो मेरो आफ्नो कार्यक्षेत्र हुन्छ, त्यसमा हामीले ध्यान दिएका छौँ होइन।
या त फेरि श्रमिकहरूको हकमा चाहिँ किन बजेट आएन?
अब यो कर्मचारीको तलब वृद्धि गर्ने विषय चाहिँ मेरो मन्त्रालयले लेखेर पठाउने विषय होइन। हामीले बहस गर्ने कुरा, छलफल गर्ने कुरा, रोजगार सिर्जना कसरी गर्न सकिन्छ, श्रम बजारमा कसरी चाहिँ श्रमिकहरूलाई हित हुने काम गर्न सकिन्छ, यो बहसमा हामी चलाउन सक्छौँ, चलाएका पनि छौँ। तर कर्मचारीको तलब बढाउनु पर्यो भनेर मैले लेखेर पठाउने होइन। त्यस कारणले चाहिँ अब यो विषयमा मैले अघि पनि भने यहाँहरूलाई, हामी आज इन्फर्मल छलफल पनि गर्दैछौँ। त्यति बेला सबै पार्टीका साथीहरू हुनुहुन्छ नि त, सबै पार्टीबाट प्रतिनिधित्व गरेर क्याबिनेट बनेको हुनाले अब अहिले सत्ता पक्षमा रहनुभएका उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला। त्यहाँबाट पनि अब सायद केही हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रश्नको उत्तर मिल्ला कि आशा गरौँ।
हस्, धन्यवाद।
हस्,
जस्तो यहाँहरूले भर्खरै मात्र सञ्चालन गर्नुभएको समाधान मेलामाबाट चाहिँ जुन लक्षित वर्ग हो, जुन वर्गलाई यहाँहरूले चाहिँ लक्षित गरेर जुन उद्देश्यका साथ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो लक्षित वर्गबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, जनताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मैले अघि सुरुमा नै भने, हामीले चाहिँ कुनै वर्ग, कुनै समुदाय, कुनै चाहिँ तपाईँको जात जाति, कुनै एरिया क्षेत्र भनेर यो कार्यक्रम गरिरहेका छैनौँ। हामी सातै प्रदेशमा समान कार्यक्रम गरिरहेका छौँ र सातै प्रदेशका नेपाली नागरिकहरूलाई जो रोजगारीको खोजीमा हुनुहुन्छ र जो रोजगारी दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ, उहाँहरूलाई त्यहाँ आइदिन हामीले एकदमै अनुरोध गरिरहेका छौँ। त्यस कारणले जनताबाट त्यहाँको मैले दुईवटा प्रदेशमा हेर्दै गर्दाखेरि जनताबाट एकदमै उत्साह छ। यो किसिमको कार्यक्रमहरू चाहिँ जनताबाट मात्रै होइन, तिनवटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट पनि यो कार्यक्रम र आउने वर्ष चाहिँ अझ हामी कम्बाइन्डले गरौँ, अझ राम्रोसँग गरौँ, बजेट खर्च गरेर गरौँ, अझ समय लगाएर गरौँ भन्ने सुझाव आएको हुनाले अब म चाहिँ व्यक्तिगत रूपमा यसलाई चाहिँ हामीले इनिसिएसन लिएको हुनाले हामी चाहिँ यसबाट राम्रै रिजल्ट आउँछ भन्ने आशावादी छौँ।
त्यसबाट मुक्त जस्तो देखिन्छ। सबै कुरो मिल्यो, ठिकठाक भयो सबै कुरो।
होइन, अब समिति गठन गर्नुपर्छ भन्ने हामीले जुन भनाइ थियो त्यो पुरा भयो। अब समितिले काम गरेर पहिले ल्याओस्, अनि त्यसपछि प्रक्रिया हामीले दिन्छौँ, प्रतिक्रिया त्यसको।
अहिले हामीले देखिरहेको छौँ बैठक पनि चलिरहेको छ, भेटघाट पनि बाक्लिएको छ। नेपाली कङ्ग्रेसको केही आगामी स्ट्राटेजी कतै छुट्टै छ कि?
हाम्रो त्यस्तो स्ट्राटेजी छैन। हामी त इस्युहरूलाई रेज गर्ने हो, प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँलाउने हो। जस्तो कि रवि लामिछानेज्यूको बारेमा हामीले कुरा जुन राख्यौँ त्यो सत्य हो कि होइन त्यसको त छानबिन हुनु पर्यो, त्यसैले समिति गठन गर्नु पर्यो। त्यही समिति गठन भयो, त्यसैले हामी चुपचाप छौँ अहिले।
हजुर, यो समितिले चाहिँ सत्य निष्पक्ष छानबिन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ?
त्यो त गर्नै पर्यो नि, आशावादी त जहिले पनि हुनु पर्यो।
नेपाली कङ्ग्रेस अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै कुनै कुरा मिलेर चाहिँ मौन बसेको हो कि भित्रभित्र तपाईँहरूको केही कुराकानी भएको छ रविजीसँग?
रविजीसँग कुरा भएको, शेरबहादुरजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन, तर त्यो कुरा पनि सार्वजनिक हुनु पर्यो नि। त्यो सार्वजनिक मुद्दाको कुरा हो, सबैलाई थाहा हुनु पर्यो।
पीडितहरूलाई थाहा हुनु पर्यो, जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता आउनु पर्यो। त्यसैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। हस्,
बजेटलाई चाहिँ कसरी हेर्नुहुन्छ? बजेटको राय चाहिँ तपाईँको कस्तो छ? कस्तो खालको बजेट?
अब हेर्नुहोस्, बजेट एक हिसाबले हेर्दा ठिकै देखिन्छ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो क्षेत्रमा कति कति पर्यो त्यो मलाई थाहा भएन। म पहिले मन्त्रालयमा गएर हेर्छु अनि मात्र म भन्न सक्छु। हस्, धन्यवाद।
हिजो पूर्व प्रधानमन्त्रीले पनि यो बजेट चाहिँ सत्तापक्षकै भनौँ न मुख्य घटक केपी शर्मा ओलीले यो बजेट त यत्तिकै आएको छ, हामीसँग समन्वय नै गरिएन, पार्टीको मात्र बजेट भयो भनेर भन्नुभएको छ। सत्तामै रहेर, सत्तापक्षमा रहेर तपाईँहरूलाई चाहिँ के लाग्छ, यो चाहिँ पार्टीको बजेट हो कि आम नागरिकको लागि आएको बजेट हो?
मैले तपाईँलाई भनिहालेँ, जबसम्म मलाई डिटेलमा थाहा हुँदैन नि कहाँ कहाँ कति पैसा गयो भन्न म सक्दिनँ। पहिले हेर्छु अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्छु।
तपाईँको क्षेत्रमा चाहिँ परेन बजेट?
खोइ मलाई थाहा भएन, त्यो म पत्ता गर्दैछु, थाहा भएपछि म तपाईँहरूसँग फेरि आउँछु।
त्यो त उहाँहरूलाई अझ विस्तृत सोध्नुहोस् न, के के कारणले तपाईँले गुनासो गरिरहनु भएको छ भनेर त्यो उहाँहरूलाई पो सोध्नु पऱ्यो।
तर तपाईँको पालामा पनि त्यो लडाकुको विषयमा तपाईँले चाहिँ रोक्नु भएको थियो, त्यसमा केही प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको अलिकति मिलाएको थिएन कुरो भन्ने त आएको थियो नि त।
होइन, मैले यो प्राथमिकताको क्षेत्रमा खर्च हुनुपर्छ, थोरै साधन स्रोत हाम्रो छ, त्यसको अति परिणाम दिने क्षेत्रमा खर्च नगर्ने हो भने समस्या आउँछ। मैले अघि उदाहरण पनि दिएँ, हाम्रो जिडिपीको रेसियोमा रेभिन्यू पनि ज्यादा छ हाम्रो जिडिपीको रेसियो अनुसार भारत बङ्गलादेशभन्दा ज्यादा छ। खर्च पनि जिडिपीको रेसियोमा हाम्रो ज्यादा प्रतिशत छ, तैपनि हाम्रो उत्पादन ग्रोथ रेट चाहिँ कम छ। किन भयो त्यस्तो भइराखेको छ भनेदेखि हामीले जुन एलोकेसन, रिसोर्स एलोकेसन गर्छौँ, खर्च गर्छौँ, त्यो ठिक ठाउँमा गरिराखेका छैनौँ, वितरणमुखी भइराखेका छौँ, खर्च नगर्नुपर्ने ठाउँ गरिराखेका छौँ, सही ठाउँमा खर्च गरिराखेका छैनौँ, परिणाम दिने ठाउँमा खर्च गरिरहेका छैनौँ। त्यस कारण समस्या आएको हो। त्यस कारण मैले मेरो सम्पूर्ण जोड हिजोको दिनमा पनि के थियो भने, र मैले यसपाल बजेट ल्याएको भएदेखि एउटा ठोस रूपमा त्यो प्राथमिकीकरण गरेर परिणाम दिने हिसाबले मात्रै बजेट विनियोजन गर्ने, यो वितरणमुखी पद्धतिलाई त पुरै निषेध गर्ने, धेरै निषेध त्यस बेलामा पनि गरे हो, त्यो कार्ययोजना थियो। तर नेपालको समस्यै त्यही छ कि हामी ठिक ठाउँमा खर्च गर्दैनौँ, दुरुपयोग हुन्छ, बाँड्छौँ, आफ्नाहरूलाई बाँड्ने कुरालाई ज्यादा जोड दिन्छौँ, उत्पादनलाई कम जोड दिन्छौँ। भन्नलाई हामी उत्पादन रोजगारी भनेर फलाके फलाके गर्छौँ, त्यो नै समस्या हो।
अनि डाक्टर साहब र प्रधानमन्त्री प्रचण्डको हजुर अर्थमन्त्री हुँदा टसलै भयो भन्ने कुराहरू, टसल भएको।
होइन, अब त्यो कुरामा नजाउँ, कुनै त्यस्तो टसलको कुरा होइन। तर मैले आफ्नो कुरा चाहिँ जे वास्तविकता हो त्यो कुरा राख्थेँ। राख्दाखेरि फेरि उहाँले चाहिँ त्यसलाई होइन भनेर कहिले पनि भन्नुभएको होइन, तर उहाँलाई चित्त बुझाएर रहन्छ त्यो बेग्लै कुरा।
अब सरकारको अवस्था के हुन्छ डाक्टर साहब?
सरकारको अवस्था त गठबन्धन दलमै निर्भर गर्छ। उहाँहरूसँग अहिलेसम्म बहुमत छ, त्यो गठबन्धनलाई इन्ट्याक्ट गरेसम्म चल्छ, इन्ट्याक्ट नभएदेखि जान्छ।
माधव नेपाल अहिले पोइन्टमा देखिनु भएको छ। अब माधव नेपाललाई अहिले पोइन्टमा राखिरहेको छ नि दुवैतिरबाट, होइन? प्रधानमन्त्री पनि जानुभयो
होइन, हामीले केही राखेका छैनौँ। अब नेता हुन्, पूर्व प्रधानमन्त्री हुन्, दलको अध्यक्ष हुन्, कुराकानी त भइहाल्छ नि। ओलीजीसँग पनि हुन्छ, प्रचण्डजीसँग पनि हुन्छ, माधवजीसँग कुरा गर्न नहुने भने कहाँबाट आयो
भनेको जे पनि हुनसक्छ।
होइन? कुराकानी नगर्ने। अब हामीले अहिले कुनै केन्द्रीय सरकारमा यसो गर्नु पर्यो, तपाईँहरू हाम्रो साथमा आउनु पर्यो, त्यस्तो कुनै प्रस्ताव हामीले गरेका छैनौँ।
नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले 81-82 को बजेट सार्वजनिकरण गर्नुभयो र त्यो बजेटलाई केन्द्रमा राखेर आजबाट छलफल प्रारम्भ भएको छ। संस्थागत हिसाबले नेकपा एमालेको तर्फबाट पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलले लामो समय, झन्डै 25 मिनट लामो समय बजेटको सकारात्मक व्याख्या पूर्ण रूपमा समर्थन गर्दै बजेटको सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्ने प्रतिबद्धतासहित उहाँले के गर्नुभएको छ, व्याख्या गरेको सुन्नुभएको छ। त्यसकारण प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन, तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य चाहिँ हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्ष दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्मकै सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टीका टिप्पणीसँग नजाउँ।
यसलाई सन्तुलित भन्दा पनि
होइन नि, एमाले उपाध्यक्षले संसदमा बोल्नुभयो यो संस्थागत कुरो हो, सल्लाह गर्न भ्याउनु भएन, सल्लाह भएन भन्ने
होइन, त्यो त समग्र कुराकानी उहाँले सबल पक्ष राख्दै जाँदा यदि अलिकति सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्नलाई चाहिँ फेरि अन्यथा नलिउँ।
होइन नि, यो भने तपाईँहरूको मात्र बजेट हो भने हो नि त, सल्लाह नगरी ल्याउने गठबन्धन
हो, होइन, त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्, तर राष्ट्रको आवश्यकताको प्रयत्न गर्न सक्ने र अहिलेको अर्थतन्त्रलाई चाहिँ सुदृढ अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्ने सामर्थ्य बजेटले राख्छ। यो विषयमा चाहिँ हामी प्रश्न हुनुपर्छ।
दबाब त हुन्छ नि एमाले नयाँ विरोध गरेर।
होइन, त्यसलाई दबाबको रूपमा नलिउँ न, सुझावको रूपमा लिउँ क्या। दबाबको रूपमा लिने चाहिँ नकारात्मक ढङ्गले टिप्पणी नगर्नु, सुझावको रूपमा चाहिँ मान्य अर्थमन्त्री लिनुहुन्छ। सम्भव भएसम्म परिमार्जन गर्न सक्ने चाहिँ अधिकार पनि अहिले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले हामीलाई चाहिँ दिएको छ। विगत जस्तो जस्तो ल्यायो त्यस्तै पास गर्नुपर्ने हामीलाई बाध्यतात्मक अवस्था छैन। त्यसकारण साँच्चीकै बजेटका दुर्बल पक्षहरू छन्, तिनलाई सच्याउँदाखेरि फेरि बजेट चाहिँ परिणाममुखी हुन्छ, सार्थक हुन्छ, जनउत्तरदायी जवाफदेही हुन्छ, यसले प्रतिफल दिन्छ भन्ने हो भने फेरि हामी त्यस्तो पूर्वाग्रही हुनु पर्दैन, रिजिड पनि हुँदैन। त्यसलाई परिमार्जन गर्न सक्ने चाहिँ अधिकार अहिले पछिल्लो समय हामीलाई आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले दिएको छ।
मान्छे तपाईँलाई केही छ अरू यो विषयमा? यो एउटा नयाँ विषय, तपाईँहरूको चाहिँ जुन संसदीय छानबिन समिति बन्दैछ होइन, अब हुन आँट्यो, एक हप्ता त पुग्न आँट्यो, अब काम थाल्ने कहिले हो?
मानजी अब हो, म त्यही सोध्दै
त्यो बेला चाहिँ एकदम इमर्जेन्सी परे जस्तो थियो एकदम है। अहिले संसद पनि चल्यो, अब कसरी अगाडि बढ्छ, कहिलेबाट थाल्ने हो, कसरी काम सुरु गर्ने हो?
संसदीय छानबिन समितिलाई निश्चित कार्यादेश पनि छ र कार्य अवधि पनि छ। हामीलाई 3 महिनाको कार्यावधिभित्र रहेर होइन कार्यादेश सहितको चाहिँ एउटा जुन म्यान्डेट दिएको छ त्यसको चाहिँ एउटा दायराभित्र बसेर हामीले छानबिन प्रक्रियाहरू, अनुसन्धान प्रक्रिया सुरु गरिन्छ र यसको निम्ति सामान्य सभामुख मार्फत हामीले सिंहदरबारमा कार्यालय, त्यसपछि सहसचिव स्तरको चाहिँ कर्मचारी, आवश्यक चाहिँ कर्मचारी र आवश्यक चाहिँ मेटेरियलहरू हामीले अनौपचारिक ढङ्गले छलफल गरेर जुटाइसकेका छौँ। यसको औपचारिक काम चाहिँ काम सुरु गर्न चाहिँ प्रक्रिया सुरु गर्न अब समितिका मान्य सभापतिज्यू बाहिर भएको नाताले मलाई लाग्छ निर्वाचन क्षेत्रबाट एक दुई दिनै फर्किनुहुन्छ र हामीलाई म्यान्डेट पनि के थियो, यो समिति बनेको एक हप्ताभित्रबाट कार्य प्रारम्भ गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट पनि थियो।
त्यही
मलाई लाग्छ हामीले लगभग कार्य प्रारम्भ त अनौपचारिक गरिसक्यौँ, किन कार्यालय, कर्मचारी, अब आवश्यक चाहिँ अब हामीलाई चाहिने कच्चा पदार्थ मेटेरियलहरू जुटाउने प्रक्रिया सुरु गरिसकेको छ।
एक हप्ता पुग्न आँट्यो,
त्यसको औपचारिक कार्य चाहिँ अब कारवाही प्रक्रिया चाहिँ हामी मान्य सभापतिज्यू आइसकेपछि गरिहाल्छौँ।
पहिलो बैठक कहिले बस्छ?
हामी एक दुई दिन होइन एक दुई दिनमै बसिन्छ।
अनौपचारिक छलफल त होला नि त।
आज पनि कुरा भएको थियो कि उहाँहरूको चाहिँ आन्तरिक कारणले गर्दाखेरि, विशेष त नेकपा एमालेको जिल्ला अधिवेशनकै कारणले गर्दा उहाँहरू चाहिँ अब जिल्लातिर गएको नाताले गर्दा पनि आउन भ्याउनु भएको छैन। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ, कार्य प्रारम्भ गर्छौँ।
र प्रश्न उठ्यो संसदमा पनि, आज पनि प्रश्न उठ्यो कि अब संसदीय छानबिन समिति गठन गर्ने एउटा चरण त पार भयो, तर अब यसले निष्पक्ष ढङ्गले काम गर्छ गर्दैन भन्नेमा केही आशंकाहरू त प्रकट भयो नि होइन? अब कसरी काम गर्नुहुन्छ?
होइन, यस्तो छ स्वभावले हामीले चाहिँ अब प्रतिवेदन नदिने अवस्थासम्म आशंकाहरू रहिरहन्छन्, तैपनि हामीले तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने, सत्यको अन्वेषण गर्ने, होइन, सम्बन्धित सहकारीभित्रका सहकारी ठगहरू पत्ता लगाउने, सहकारी ठगहरू को को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त चाहिँ प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि, सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेस गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन। त्यस कारणले गर्दाखेरि जे छ मैले भनिरहेको थिएँ, कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। हामीले कमजोरीका प्रकृतिको आधारमा विद्यमान कानुनको मातातमा बसेर जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ। हाम्रो क्षेत्राधिकारभित्र बसेर विद्यमान ऐन कानुनको मातातमा बसेर हाम्रो समितिको तर्फबाट चाहिँ पेस गर्नुपर्ने प्रतिवेदनमा चाहिँ कसैले शङ्का नगर्ने र कसैले औँलो ठडाउनु नपर्ने गर्ने हामीले के गर्छौँ, प्रतिवेदन समय अवधिभित्रै पेस गर्छौँ। धन्यवाद।
त्यसै तपाईँहरू बैठक बसेपछि होला पहिलो बैठकले कसरी गर्ने, कसलाई बोलाउने भन्ने होला।
होइन,
तैपनि अब धेरैको प्रश्न चाहिँ गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्न बयानमा
त्यसो होइन, अहिले नै नभन्नु। हामीलाई हामीसँग कार्यविधि छ, होइन, कार्यादेश छ, कार्यविधिकै मातातमा बसेर सम्बन्धित सङ्कटग्रस्त सहकारीहरू झन्डै 29वटा सहकारीलाई फर्स्ट प्रायोरिटीमा राखिएको छ। ती सहकारीभित्र मैले अघि नै भने सहकारीभित्र अब चाहिँ संलग्नता चाहिँ ठगी प्रकरणमा संलग्नता कसो देखिन्छ त्यो त प्रमाणले भन्नु पर्यो। फेरि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने त्यो व्यक्तिगत प्रश्न भएन हो। प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ, त्यो आशंका गर्नु पर्दैन।
अहिले हेर्दा महसुस भएको छ।
होइन, अहिले चाहिँ प्रारम्भिक चरणमै मैले भने त हामीसँग पर्याप्त प्रमाण जुटेका छैन। प्रमाण जुटिसकेपछि त्यो प्रमाणले सहकारी ठगहरू को को हुन् भन्ने कुरा त प्रमाणले पुष्टि गरिसकेपछि ती सबै पात्रहरू बयानमा आउँछन्, अनुसन्धानमा आउँछन्, कानुनको दायरामा पनि आउँछन्। हामीले विश्वास गरौँ, शङ्का नगरौँ। धन्यवाद।
मानवजी, अब अन्तिम प्रश्न, माओवादी केन्द्रको संसदीय दलको बैठकमा नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ बुढानीलकण्ठ किन जानुभयो भनेर माननीयज्यूहरूबाट नै प्रश्न आउँदाखेरि प्रधानमन्त्रीज्यूले तपाईँका पार्टीका अध्यक्षले त म पनि गएको थिएँ बुढानीलकण्ठ, यसलाई सामान्य ढङ्गले लिँदा हुन्छ भन्ने खालको उहाँको जवाफ आयो। त्यो न्युजहरू बाहिर आएको छ। माओवादी केन्द्रका माननीयहरूले पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ माधव कुमार नेपालको विषयमै प्रश्न गर्ने अवस्था चाहिँ त्यहाँभित्र कसरी र किन आयो?
होइन, पछिल्लो समय मात्र नभए अलिक केही समय त के नेपाली कङ्ग्रेसको तर्फबाट लगातार प्रत्येक व्यक्तिलाई भेट्ने, प्रधानमन्त्रीको अफर गर्ने त त्यो निरन्तर छ, जारी नै छ। यही सन्दर्भमा कमरेड महादेव नेपाललाई पनि पटक पटक अफर गरिराखेको छ। अलिअलि उहाँहरू चाहिँ लोभिए जस्तो पनि देखिने, कोही हुन्छ कि भन्ने आशंका पनि अब चाहिँ ए उहाँहरू जान खोजेको जस्तो बजारमा त्यो आशंका त देखेको छ। तर स्वभावले उहाँ छुट्टै पार्टीको अध्यक्ष भएको नाताले, मान्य भएको नाताले उहाँ बुढानीलकण्ठ जाने कुरा, बालकोट जाने कुरामा त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारण उहाँ जानुभयो भन्ने बित्तिकै आशंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, उद्वेलित हुनुपर्ने कुनै आवश्यकता छैन। र कमरेड प्रचण्डले भन्नुभएको थियो कि कमसेकम उहाँ जाने बेलामा म जान्छु भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ जान्छु, जान पाउने कुरा उहाँको आफ्नो अधिकार कुरा हो। त्यस कारण यसलाई समाचारको विषय नबनाऊ भन्ने सन्दर्भमा उहाँले अभिव्यक्ति दिनुभएको, यसलाई अन्यथा नलिउँ। हस्।
तर यहाँ एमालेलाई आशंका हुने कुरो के छ भने सल्लाहमै जानुभयो, हामी सल्लाहमै काम गर्छौँ।
ए होइन,
अनि तपाईँहरूका सचेतकले, प्रमुख सचेतकले बोल्दा यही ठ्याक्क शब्द यही हो क्या, सल्लाहमै जानुभयो।
होइन,
म पनि गएको हो नि बालु, के अरे बुढानीलकण्ठ म पनि गएको, उहाँ पनि सल्लाहमै जानुभयो।
त्यो होइन, त्यसो होइन। त्यो चाहिँ सचेतकजीले के गरी बोल्नु हो म जान्दिनँ। तर के भने सामान्य प्रधानमन्त्रीजीको कुरा चाहिँ के थियो भने उहाँले मलाई जानकारी दिनुभएको सल्लाह त होइन, म जाँदैछु भन्ने जानकारीसम्म दिनुभएको थियो। त्यस कारण जान पाउनु उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। त्यो बारेमा हामीले खासै चाहिँ समाचार बनाइराख्नु पर्दैन र चासो पनि लिनु पर्दैन भन्ने सन्दर्भमा दिएको अभिव्यक्तिलाई अन्यथा नलिउँ।
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो यो मुलुकको समृद्धि र विकासका निम्ति। तर मुलुकको अप्ठ्यारो के हो, मुलुकको समस्या के हो, मुलुकको समस्या के हो भन्ने कुरा भन्दा हामीले नितान्त पार्टीगत रूपमा मात्रै हेऱ्यौँ, व्यक्तिगत रूपमा मात्रै हेऱ्यौँ, नितान्त व्यक्तिलाई सल्लाहकार राखेर हेऱ्यौँ। यसलाई हाम्रो विश्वविद्यालयले के भन्छ, यसलाई अब अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले के भन्छन् र मुलुकका जनताको आवश्यकता के हो भन्ने कुरा पहिला आएनौँ। हामीले अहिलेसम्म यस्तै द्वन्द्वमा एकले अर्कालाई औँली ठडाउने मात्रै कुरा गऱ्यौँ, जसले गर्दा यो मुलुकका युवाहरू नेपालमा नबस्न सक्ने स्थिति भए, नेपाल वृद्ध आश्रम जस्तो हुन थाल्यो। त्यसैले अहिलेको बजेट के गर्ने कसो गर्ने भन्दा पनि अहिलेको बजेटले नेपालभित्रको नेपाललाई देख्यो। मेरो देशमा पशुपति छ, मेरो देशमा लुम्बिनी छ, मेरो देशमा जानकी छ, मेरो देश सगरमाथा छ भनेर देख्यो, जो विगतका बजेटले चाहिँ देख्थ्यो। तर नेपालभित्र नेपाली देख्न सकेन। यो अहिलेसम्म भनिरहे, बजेट ल्यायौँ, एकले अर्कालाई आलोचना पनि गऱ्यौँ, यो के पक्ष राम्रो के पक्ष नराम्रो भनेनौँ। त्यो मर्नका निम्ति कस्तो आवश्यकता मानिसहरू चाहिन्छ भन्ने कुरा हामीले खोजेनौँ। त्यसकारण यो बजेटले नेपालभित्र नेपाल देखे पनि नेपालभित्र नेपाली खोज्न सकेको छैन। यति कुरा हो यो तपाईँहरूले भन्ने। अब एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई आलोचना गर्ने नेपालको कल्चर यो रोग भइसक्यो। यसरी हेर्नु पर्यो।
गाली नगरिकन बस्नेवाला छैन सांसदहरूलाई पनि।
यो चाहिँ नि यो पुरानो शैली हो। मुलुक बनाउन पर्यो, मुलुक कसरी बनाउने त? अहिले तपाईँलाई निजी क्षेत्र ऋणात्मक छ, हाम्रो निर्माण क्षेत्र ऋणात्मक छ, अब युवाहरू मुलुकमा नबस्ने अवस्था छ, हाम्रो व्यापार घाटाको बजेट छ, ऋणबाट कसरी चलाउने त? ऋण पनि दिनु पर्यो नि। अब त यो कसरी जोड्ने त, यसलाई के गर्ने भन्ने कुरामा यसमा चाहिँ नि छलफल कम छ, यसको निकास यो बजेटमा कम छ। तर छँदै छैन, सबै नराम्रो भन्ने कुरा पनि चाहिँ होइन। तर सबै कुरो जसमा पनि राम्रो पक्ष हुन्छ, मेहनत हुन्छ, राम्रो पक्ष हुन्छ, त्यसलाई भएर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरामा कमी कमजोरी छ। किनभने घाटाको बजेटलाई कसरी पूर्ति गर्ने, विकास निर्माण योजनाहरू कसरी गर्ने त, यता सडक राख्यो होला, यो जलस्रोत राख्यो होला। त्यस कारणले हामीले के हो भन्नु,
यो जनयुद्ध पक्षीय बजेट हो त?
हेर्नु, जसले बजेट बनाउँछ नि अलिअलि आफ्नो राखिहाल्छ कि जसले पनि राख्छ होइन। जस्तै हामीले गठबन्धन नतोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि अहिले, है। गठबन्धन नचोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि, हो। त्यस कारणले हामीले चाहिँ नि जनपक्षीय भयो भनेर जो केपी ओलीजीले भन्नुभयो, जनयुद्ध पक्षीय भनेर केपी ओलीले भन्नुभयो, जो उहाँको शैली हो।
जनयुद्ध पक्षीय,
तर म के भन्छु भने मुलुकको शिक्षा स्वास्थ्यलाई, नेपालको आइटीलाई, जलस्रोतलाई, कृषिलाई बढावा दिएर जानु पर्यो नि। त्यो नगरिकन हामी केही जग्गा नेपालको विकासै हुन सक्दैन। त्यसकारण टुक्रा टुक्रा बोलेर भएन, मुलुकलाई कसरी लैजाने, मुलुक कसरी बनाउने, मुलुक बनाउन के गर्नुपर्छ भन्दा मुलुक बनाउन एउटा राम्रो नेता चाहियो। 34 वर्षमा त हामीले त बनाउन सकेनौँ नि त, हामी नभए पनि यति बन्थ्यो नि। हामी सर्वसम्मति गर्न पर्यो मुलुक बनाउनका निम्ति। ठुलो ठुलो बच्चाहरू बाहिर गएको हेर्ने, ठुलो ठुलो चाहिँ नि हस्पिटलमा बच्चाले व्यक्तिहरूले औषधि उपचार नलागेको हेर्ने, ठुलो ठुलो विश्वविद्यालयले 18 महिनासम्म रिजल्ट ननिकालेको कुरालाई हेर्ने, यो गलत कुरा हो। त्यस कारण मुलुक कसरी अगाडि बढ्ने भन्ने हुनुपर्छ। यो बजेटमा
यो सरकारको भविष्य कति देख्नुहुन्छ तपाईँ?
यो म कसो ज्योतिष होइन कि कसैको भविष्य निर्धारण गर्ने। धन्यवाद।
हस्, धन्यवाद।
जस्तो सरकारले होइन भयो,
कसको खट्यो यार, केही त भएन यो काट्नु है।
जस्तो मानिलिउँ सरकारले ऋण ब्याज तिर्नको लागि पनि ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ यही बजेटभित्र। तपाईँले थाहा पाइसक्नु भएको होला, झन्डै 5 अर्ब 17 अर्ब जति सरकारले ऋण मागेर यही बजेटमा ब्याज तिर्दैछ। यो समस्या कहिलेसम्म समाधान हुन्छ मान्यज्यू, कहिलेसम्म बन्दी गर्छ?
यो समस्या समाधान गर्ने दुई तिनवटा उपाय छ। यो सदनमा मैले बारम्बार भनेको छु, यो मुलुक हामीले बनाउन सक्छौँ। एक, हाम्रा युवाहरू बाहिर छन्, त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्यो। अब हामीले ऋण लिनु भएन, त्यो हामीले त्यो ल्याउँ, युवाहरूको आम्दानी लियौँ भने बिलियन्स अफ पैसा हुन्छ, त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ। दोस्रो, हामीले खर्च घटाउटी गर्न पर्यो। यति धेरै मान्य, यति धेरै प्रदेश, यति धेरै कर्मचारी चाहिँ चाहिन्न, खर्च घटाउटी गर्न पर्यो नि। यसको खर्च घटाउटी गर्न पर्यो मुलुकलाई काम गर्नका निम्ति। दोस्रो यो उपाय हो। तेस्रो उपाय के हो भन्नुहुन्छ भने यो स्थानीय तहलाई राम्रो बनाउने, मजबुत बनाउने, स्थानीय तहलाई पार्टीलेस बनाइदिने, तर जनताले काम गर्न पाउने भयो होइन। नेता कसको पार्टीको बन्धनमा फस्न पर्ने स्थिति भएन, गलत काम गर्न पर्ने स्थिति भएन। यति तिनवटा कुरालाई हामीले सुधार्यौँ भने हामीले मुलुक बनाउन सक्छौँ, खर्च घटाउन सक्छौँ, देशको विकास गर्न पनि सक्छौँ, जनताको चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छड्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्यो।
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो यो बजेटमा पनि केहीलाई रोजगारी दिने सँगै पुराना उद्योगहरू नयाँ पुनः सुचारू गर्ने भनेर जुन हिसाब गरेको छ, यो ब्याज तिर्नको लागि त ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ, ती कुरामा कतिको सम्भव होला ती कुराहरूमा?
तपाईँले भनेको कुरा सही हो, यो स्टाइलले कुनै कुरा सम्भव छैन। मुलुक ऋण खोजेर मुलुक बन्न सक्दैन, ऋण खोजेर यो सडकहरू बन्न सक्दैन। यो ऋण खोजेर बनाएका एयरपोर्टहरूको हालत देख्नुहुन्छ नि। त्यसो कानुन बलियो हुन पर्यो, संरचनाहरू समयमा सिद्धिन पर्यो, निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो कि परेन? यिनी तपाईँले पैसा चाहियो भने राजस्व अनुसन्धान लगाइदियो छ, पैसा चाहियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाइदियो छ। अहिले सबै निजी क्षेत्र मुलुक छोडेर जान थाले। हामीले सुरु गरेका सडक 20 वर्ष चल्दैनन्। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ? यिनीहरूका गुनगुनले मुलुक बन्छ? बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो, तर नेपालभित्र नेपाली देखिएन। यो बजेटले त्यसको व्यवस्था गर्न सकेन। धन्यवाद।
समिति बनिएको छ, समितिले काम प्रारम्भ गर्छ। समितिले काम प्रारम्भ गर्ने कुरा अब उसको क्षेत्राधिकारको विषय भयो। त्यसो हुँदाखेरि अब विश्वास गरौँ, छिटो काम प्रारम्भ हुनेछ। क्षमता राख्ने मान्यजीहरूको सम्मिलित समिति छ, उसले छिटै कामको प्रारम्भ गर्ला। किनभने अब सुरुको बैठक बस्ने कुरामा मेरो विचारमा अब कार्यालयको व्यवस्थापनदेखि सबै कुराहरू पनि हुन्छ, त्यसो हुँदाखेरि छिटै कामको प्रारम्भ हुन्छ।
जस्तो यही बजेटमाथि पनि एमालेबाट एउटा प्रश्न खडा भयो, यो बजेट त जनयुद्धमुखी भयो भन्ने कुरा पनि आयो, यसमा के भन्नुहुन्छ, के छ?
होइन, हामीले यसो गरौँ, यो बजेटको सन्दर्भमा यहाँले अहिले जे शब्द प्रयोग गर्नुभयो यो कोणबाट आएको छैन, यस प्रकारको प्रस्तुति नेकपा एमालेबाट भएको छैन। यहाँले प्रश्न अब कुन हिसाबले कुन कोणबाट बनाउनु भएको छ यो यहाँको कुरा भयो।
छलफलै नगरेको कुरा पनि त आयो त अध्यक्ष।
त्यसो हुँदाखेरि फेरि त्यहाँ नजाउँ, फेरि हाम्रो अध्यक्षज्यूको बारेमा यति सस्तो ढङ्गबाट यहाँहरूले टिप्पणी गर्ने कुरा फेरि
अध्यक्ष ओलीले भर्खरै भन्नु
होइन, एमालेसँग बजेट बनाउँदाखेरि छलफल गरिएन भन्ने कुरा आयो।
यसलाई ख्याल बढाउ गर्नु होला। ल ठिक छ, म यति भन्न चाहन्छु तपाईँहरूलाई, बजेटका बारेमा हाम्रो हिजो संसदीय दलको बैठकमा मान्य सदस्यहरूका पनि जिज्ञासाहरू के रहे, यसका सन्दर्भमा हाम्रा श्रद्धेय अध्यक्षज्यूले यो बजेट अझ सत्ता घटक दलहरूको बिचमा अलि धेरै छलफल समन्वय भएर आउन सकेको भए यो बजेटमा देखिएका राटोहरू पनि पूर्ण सकिन्थ्यो होला, अलि बढी प्रभावकारी हुन सक्थ्यो होला भन्ने ठाउँबाट अध्यक्षज्यूको मान्य सदस्यज्यूहरूलाई त्यो जवाफ थियो। त्यस कारणले गर्दा अहिले सामान्यतया यो बजेट सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा यसको समर्थनमा नेकपा एमाले छ। यो बजेटलाई हामी पास गर्छौँ। यसमा हाम्रा केही सुझावहरू छन्, अझ समन्वय अलिकति बढी छलफल हुन सकेको भए केही सुझावहरूलाई पनि यो बिचमा हामी राखेर जान सकेको भए यो बजेटप्रति देखिएको राटोहरू, काहीँ ग्यापहरू, टाटे पाङ्ग्रेहरू चाहिँ भन्ने पाटोमा अलिकति व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हो।
ती राटाहरू के के हुन्? नेकपा एमालेका ती राटाहरू के के हुन्?
र आम रूपमा नेकपा एमाले यो बजेटलाई समर्थन गर्छ, यो बजेटलाई पारित गर्छ। सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा मैले अहिले पनि भने यसलाई बोकेर जान्छ र यसका सुझावहरू हामी छलफलको क्रमबाटै आज हाम्रा श्रद्धेय उपाध्यक्षज्यूले विषय राख्नुभएको छ, अरू मान्यज्यूहरूले पनि यसमा जोडिनुहुन्छ। यति मात्रै कुरा हो, छलफल अलिकति फराकिलो भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो आग्रह थियो। यही कोणबाट यहाँहरूलाई विषय राख्न चाहन्छु।
मान्यज्यू, बुढा नीलकण्ठको चहल पहलले कतै सरकारमा पनि डगमगिने हो कि भन्ने पनि शङ्का भइरहेको छ, त्यस्तो छ कि?
त्यहाँ होइन, यो सरकार, म यति प्रश्न भन्न चाहन्छु, हामी यो सरकारलाई मजबुत बनाएर लैजान चाहन्छौँ। यो सरकारलाई ढाल्नका लागि, यो सरकारलाई कमजोर बनाउनका लागि, यो सरकारले गति नलियोस् भन्नका लागि कयौँ दूषित मनसाय भएका प्रवृत्तिहरूले काम गरिरहेका छन्, खेलो भएको छ। यो एउटा पाटो हो। हामी यसलाई सबै हिसाबबाट परिपक्व बनाएर जनताको एउटा आवश्यकता परिपूर्ति गर्ने सामर्थ्य सहित यो सरकारलाई अगाडि बढाउन चाहन्छौँ। प्रश्नहरू उठ्न सक्छन्, उठेका प्रश्नहरूलाई हल गर्दै, चुनौतीहरू छन् त्यसलाई समाधान गर्दै, केही गुनासाहरू पनि छन् त्यसलाई समाधान गर्दै, आजका चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै नागरिकलाई ठिक ढङ्गबाट डेलिभरी प्रदान गर्न सक्ने योग्यता प्रदर्शन गर्दै यो सरकार अगाडि बढ्छ। त्यसो हुँदाखेरि म यहाँहरूलाई नै आग्रह गर्न चाहन्छु, खेतीहरू हुनसक्छ, यो सरकार नबनोस्, बनेपछि पनि धेरै अगाडि नजाओस् भन्ने चलखेलहरू त हामी खुलमखुला देखिरहेका छौँ। 2-2.5 महिना संसदको गतिरोध त्यसैको एउटा उदाहरण हो। त्यसकारण तर ती सबै चुनौतीहरूलाई यो सरकार ती मुकाबिला गर्दै अगाडि बढ्न सक्छ भन्ने त्यो योग्यता प्रदर्शन गरेर यहाँ हामी आइसकेका छौँ।
अहिले बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन हुनु?
हिजो व्यक्त गर्नुभएको थियो,
कहाँ?
छलफल भएन अध्यक्षज्यू बजेटको विषयमा एमालेसँग?
छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
होइन, अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।